सर्प देख्ने बित्तिकै कतिको मनमा त्यसलाई मार्न भन्ने सोच आउँछ होला। सर्प विषालु हो या विष नभएको हो, धेरैलाई त्यसको चिन्ता नै हुँदैन। धेरैजनालाई सर्पको बारेमा धेरै नकारात्मक पक्षहरू मात्रै थाहा हुन सक्छन् र कतिको मनमा लागेको होला सर्पले टोक्ने बित्तिकै मानिस मर्छ भनेर। यस्तै अधुरो जानकारीको अज्ञानता हटाउन आज हामी यो भिडियोमा सर्पको आश्चर्यजनक तथ्यहरू तपाईहरूको लागि लिएर आएका छौँ। नमस्कार साथीहरू, म किशोर तपाईहरूलाई यो भिडियोमा स्वागत गर्दछु। फ्याक्ट नम्बर 1, हाम्रो ग्रह पृथ्वीमा सर्पका लगभग 3000 भन्दा बढी किसिमका प्रजातिहरू बास गर्छन्, जहाँ अन्टार्कटिका र धेरै चिसो हुने ठाउँहरू बाहेक संसारभरि नै यो सर्पहरू पाइने गर्दछन्। फ्याक्ट नम्बर 2, सर्पले आफ्नो खानालाई कहिल्यै पनि हामीहरू जस्तै चपाएर वा काटेर खान सक्दैन। त्यसैले सर्पले आफ्नो खानालाई सिधै निगल्ने गर्दछ, जसको कारण सर्पको बङ्गाराहरू उसको मुखको अनुपातमा धेरै नै खुल्ने गर्दछन्। फ्याक्ट नम्बर 3, सर्पको बङ्गारा धेरै लचिलो भएका कारण उसले आफ्नो मुख 150 डिग्रीसम्म खोल्न सक्छ, जसकारण उनीहरूले आफ्नो आकारभन्दा 75% देखि 100% ठुलो चिजहरू खान सक्छन्। तर शिकार उसको पेटभन्दा ठुलो भयो भने सर्पको पेट न पनि सक्छ, जसको कारण सर्प आफै मर्न सक्ने अवस्था आउन सक्छ। फ्याक्ट नम्बर 4, संसारकै सबैभन्दा फास्टेस्ट सर्प भनेर कालो माम्बालाई चिनिन्छ, जसको स्पिड 20 किलोमिटर प्रति घण्टासम्म हुन सक्छ। विश्वको सबैभन्दा सानो सर्प ब्रह्मामी अन्धा सर्प हो, जसको आकार 2.5 इन्च लामो हुन सक्छ। फ्याक्ट नम्बर 5, सर्पहरू हामी जस्तै र अन्य जनावरहरू जस्तै आँखा झिम्काउन सक्दैनन् र उनीहरूको आँखा सधैँ खुला नै हुन्छ। आँखा झिम्काउन नसक्नुको कारण प्रकृतिले तिनीहरूलाई आँखाको अगाडि पातलो झिल्ली दिएको हुन्छ, जसलाई ब्रिल भनिन्छ र यो एउटा जर्मन शब्द हो जसको अर्थ चस्मा हुन्छ। फ्याक्ट नम्बर 6, सर्पलाई तपाईहरूले जिब्रो समय समयमा निकालिरहेको देख्नु भएको होला। सर्पहरूको त्यस्तो क्रियाकलाप गर्नु भनेको वातावरणमा भइरहेको परिवर्तनलाई उसले महसुस गर्नु हो, किनभने सर्पमा सुँघ्ने शक्ति हुँदैन। त्यसैले सर्पले जिब्रोको सहायताले गन्ध सुँघ्ने काम गर्दछ। त्यसै कारण सर्पले समय समयमा आफ्नो जिब्रो बाहिर निकालिरहेको हुन्छ। फ्याक्ट नम्बर 7, सर्पले आफ्नो शिकार र बचाउका लागि मात्र विषको प्रयोग गर्दछ। सर्प विषालु हुनु भनेको धेरै खतरनाक हुनु हो। सर्पको विष उसको राल ग्रन्थीमा बन्ने गर्दछ। सर्पले विष फ्याँकेर वा दाँतले डाँसेर शिकारमा विष धकेल्ने गर्दछ। धेरै विषालु सर्प भन्ने हो भने कालो माम्बा, किङ कोब्रा र इनल्यान्ड ताइपाई प्लस र अरू पनि छन्। विश्वमा करिब सर्पका 600 प्रजातिहरू मात्र विषालु हुने गर्दछन्। फ्याक्ट नम्बर 8, सर्पहरूले शिकारमा मांसपेशीहरूमा उनीहरूको विषालु ग्ल्यान्ड निचोरेर निकाल्ने गर्दछ। एक रिसर्चमा 20 देखि 25% पिट भाइपरको टोकाइमा 50% कोरल साँपको बाइट अथवा टोकाइमा विष नहुन सक्छ। सर्पले टोकेको बेला उसलाई विष निकाल्न नदिई समय पूर्व नै हटाउन सकिन्छ, जसकारण टोके पनि शिकारलाई केही हुँदैन।